भारत, चीन सबैसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छ। कूटनीतिक देशहरू बीचको मित्रतापूर्ण सम्बन्धलाई अगाडि बढाउनको लागि नेपाल आफ्नो देशभित्र रहेका सबै कूटनीतिक जुन निकायहरू छन्, वाणिज्य, सांस्कृतिक र वैज्ञानिक सम्बन्धलाई अगाडि बढाउने र त्यो देशको केही समयदेखि यता भारतीय वीरगञ्जमा रहेको वाणिज्य दूतावासले त्यहाँ विभिन्न उम्मेद्वार हुन भन्ने चर्चित व्यक्तिहरूलाई कार्यालयमा बोलाउने, हप्की दप्की गर्ने, प्रलोभन दिने र कतिपयलाई त्यस्तो किसिमको भौतिक सुविधाहरू बाँड्ने कुराहरू दिनदिनै आइराखेका छन्। यस सम्बन्धमा सरकारलाई थाहा छ कि छैन? या हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजी यही कुरामा वार्ता गर्न दिल्ली जाँदै हुनुहुन्छ कि? त्यो पनि मलाई जिज्ञासा लागेको छ। देशको कूटनीतिक मर्यादा विपरीत, संविधान हाम्रो कानुन विपरीत एउटा कुनै देशको वाणिज्य दूतावासबाट निर्वाचनको सन्दर्भमा अमुक पार्टीलाई जिताउने, अमुक पार्टीलाई हराउने, अमुक उम्मेद्वारलाई सहयोग गर्ने, अमुक उम्मेद्वारले किन उठेको भन्ने जस्ता क्रियाकलाप भइरहेको कुरा परराष्ट्र मन्त्रीजीलाई थाहा छ कि छैन? यो देशको सरकारलाई थाहा छ कि छैन? यो सम्मानित सदनमा म माग गर्न चाहन्छु। हप्की दप्की गर्ने, प्रलोभन दिने र कतिपयलाई जानकारी गराओस्। म भियना कुनै पनि देशको कूटनीतिकले, दूतले यी भियना कन्भेन्सनका प्रावधानहरूलाई मान परराष्ट्र मन्त्रालयले हाम्रो देशको कूटनीतिक मर्यादालाई कायम राख्ने र आत्मनिर्णयको अधिकार र मैले अघि नै भने भियना कन्भेन्सन अनुसार
मोदी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आज
कन्भेन्सनको बारेमा पुनः स्मरण गराउन चाहन्छु। यदि कुनै पनि देशको कूटनीतिकले, दूतले यी भियना कन्भेन्सनका प्रावधानहरूलाई उल्लङ्घन गरेमा निजलाई देशबाट निष्कासित गर्न सक्ने, कारवाही गर्न सक्ने प्रत्येक देशको सार्वभौम अधिकार हो। एकातिर हामी स्वच्छ निर्वाचन चाहन्छौँ, भयरहित वातावरणमा निष्पक्ष निर्वाचन चाहन्छौँ, तर भारतीय वाणिज्य दूतले वीरगञ्जमा आफ्नो कार्यालयमा विभिन्न राजनीतिक दलका मानिसहरूलाई बोलाएर यस्तो गरेको काम बारम्बार आउँदा पनि सरकार चुप लाग्नुको अर्थ के हो? यस सम्बन्धमा सरकारले अविलम्ब यो सदनमा जानकारी गराओस्। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, आत्मनिर्णयको अधिकार र मैले अघि नै भने भियना कन्भेन्सन अनुसार राज्यहरू बीचको समानता, स्वतन्त्रता, मैत्रीपूर्ण सम्बन्धलाई बलियो बनाउने मान्यताहरूलाई यो सरकारले रक्षा गरोस्।
पूर्ण आदिवासीहरूलाई अधिकार दिनुपर्छ भन्ने एउटा सन्धि सम्झौता भएको एउटा चाहिँ विषय सबै निकायमा होस्, चाहे जुनसुकै निकायमा होस्, त्यो अधिकार प्राप्त गर्नुपर्ने हुन्छ। त्यो देखिएन सभामुख महोदय। त्यो छुटकारा दिनुपर्थ्यो, राज्यले त्यो व्यवस्था गर्नुपर्थ्यो, त्यो गरिराखेको छैन। सर्वप्रथम घोर भर्त्सना गर्न चाहन्छु।
व्यापारिक नाकाहरूमध्ये सुनौली दोस्रो ठुलो नाका हो। तर सुनौलीमा हप्तौंदेखि सुरक्षाको कारण देखाउँदै भारतले मालवाहक ट्रकहरूलाई सहज ढङ्गले आवत जावत गर्न दिएको छैन र नेपालका 4-5 किलोमिटर र भारतको पनि त्यत्तिकै लामो दूरीमा नेपालका ट्रकहरू लामबद्ध छन्। यसले नेपालको राजस्व सङ्कलनमा ठूलो समस्या उत्पन्न भएको कुरा नेपालको कर्मचारी तर्फबाट त्यो खालको धारणा आइरहेको छ। खास गरी नेपालको तर्फबाट के कारणले सुरक्षामा त्यो खालको कुन खालको गतिविधि भयो र भारतले सुरक्षामा त्यसरी प्रश्न उठाएको छ? सभामुख महोदय, हाम्रो सरकारको यो बारेमा धारणा के हो? मैले सम्माननीय सभामुख महोदय मार्फत, परराष्ट्र मन्त्रालय मार्फत, परराष्ट्र मन्त्री मार्फत यसलाई सहज बनाउने र आयात निर्यातलाई नियमित गर्नको लागि मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
समय 3 मिनट।
मुलुकको आधा जनसङ्ख्या ढाकेको तराई क्षेत्र जो हामीलाई लागेको थियो, तर 2 महिनाको अवधिभित्र हामीले भ्रष्टाचारलाई शून्यतामा ल्याउनको निमित्त म प्रतिबद्धता हुनेछु भन्ने, तर पनि उहाँले गणतन्त्रको चौथो।